दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित ढाका कुमार श्रेष्ठले आइतबार सभामुख देवराज घिमिरेसँग भेटवार्ता गरेका छन्। भेटका क्रममा आफूले आफूलाई सांसद बैठकमा उपस्थित हुने वातावरण बनाउन आग्रह गरेका थिए। तीनजना सहयोगी सहित सांसद सचिवालय स्थित सभामुख घिमिरेको कार्यकक्षमा पुगेर उनले दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मोलमोलाई गरेको अडियो आफ्नो नभएको भन्दै आफूमाथि अन्याय भएको गुनासो गरेका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी सांसदीय दलको तर्फबाट नेता डोलप्रसाद अर्यालले कारबाहीका लागि लेखेको पत्र कार्यान्वयन नगर्न पनि सभामुख घिमिरेसँग आग्रह गरेका हुन्। आफूलाई भएको कारबाहीको आरोप पुष्टि हुने आधार नरहेको भन्दै श्रेष्ठले सांसद बैठकमा जाने वातावरण बनाइदिन सभामुखसँग सहयोग मागेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको निर्णय विरुद्ध ढाका कुमार श्रेष्ठले पुनरावेदन गरेका हुन्। रासपाले गरेको कारबाही विरुद्ध उनी सोही पार्टीको पुनरावेदन समितिमा गएका छन्। उनले पार्टीले आफूलाई गरेको कारबाहीमा सफाईका लागि पुनरावेदन दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई व्यवसायी दुर्गा प्रसाईसँग मन्त्री बन्नका लागि पैसा मागेको अडियो पुष्टि भएको भन्दै समानुपातिक सांसद सहित पार्टीको साधारण सदस्यताबाट पनि खारेज गरिदिएको हो। रासपा पुनरावेदन समितिमा विपिन आचार्य, अग्रिशिखा धिताल र दीपक बोहरा रहेका छन्। पार्टीको निर्णय कारबाही गरेको पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले सांसद श्रेष्ठलाई सो निर्णय चित्त नबुझे पार्टीमै पुनरावेदन दिन सक्ने बताएका थिए। अन्तत उनले राष्ट्रिय स्वतन्त्र पार्टीको कारबाही विरुद्ध पुनरावेदनमा पुगेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबार भित्रको फोहोर ल्यान्डफिल्ड साइटमा लैजान नदिएको आइतबार 9 दिन भइसकेको छ। तर पनि सिंहदरबारभित्रका मन्त्रालयको प्रणाङ्ग वरपर फोहोर देखिएको छैन भने दुर्गन्धित पनि नफैलिएको बताइएको छ। फोहोर ल्यान्डफिल्ड साइटमा लैजाने महानगरपालिकाले रोकेपछि वर्गीकरण गरेर सिंहदरबारभित्रै फोहोर व्यवस्थापनको विकल्प खोजिएको छ। सिंहदरबारभित्रको फोहोर मैला व्यवस्थापनको जिम्मा पाएको परिवर्तन सेवा प्रणालीले पुनः प्रयोग हुने र कोइने फोहोर छुट्याएर व्यवस्थापनको काम गरेको हो। परालीका सञ्चालक मित्र घिमिरेका अनुसार सिंहदरबारबाट निस्किने फोहोर वर्गीकरण गरेर व्यवस्थापन गरिएको बताइएको छ। कुहिने फोहोर र पशुका चारा हुने फोहोर छुट्याएर फोहोर व्यवस्थापन सुरु गरेका छौँ। कुहिनेलाई खाल्डोमा र पशुका चारा हुनेलाई फोहोरलाई किसानलाई पठाइसकेका छौँ, घिमिरेले भनेका छन्। नकुहिने फोहोरमा पुनः प्रयोग हुनेलाई छुट्याएर व्यवस्थापन गरिरहेका छौँ भन्ने उनले बताएका छन्। प्रयोग नहुनेलाई सिंहदरबारका केन्द्रीय उद्यममा डम्प गरिरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहले नेताहरूलाई फोहोरको डङ्गुरमा सुताउन बाध्य बनाइदिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको 12 करोड ऋण सरकारले तिरिदिने भएको छ। धुर्म सुन्तली फाउन्डेसनले दावी गरेको 18 करोड मध्ये 12 करोड ऋण सरकारले तिरिदिने भएको हो। सरकारले सो ऋण रकमबारे छानबिन गर्नका लागि समिति बनाएको थियो। उक्त छानबिन समितिले 12.5 करोडमा मात्रै ऋण मूल्याङ्कन निकाल्दै प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदन अनुसार सरकारले 12 करोड ऋण तिर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। ती मन्त्रीका अनुसार उक्त रकम राष्ट्रिय खेलकुद परिषद मार्फत धुर्म सुन्तली फाउन्डेसनलाई उपलब्ध गराइनेछ। 12.5 करोड ऋण तिरेपछि सम्पूर्ण स्वामित्व लिँदै सरकारले बाँकी निर्माणको काम अगाडि बढाउनेछ, जसका लागि पुल्चोक इन्जिनियर क्याम्पससँग आवश्यक प्राविधिक सहयोग लिने तयारी भइरहेको ती मन्त्रीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले राजनीतिक दलका नाममा गुण्डागर्दी र माफियागिरी चलेको आरोप लगाएका छन्। भ्रष्टाचारको विरोध गर्दा आफूहरू विरुद्ध घेराबन्दी भएको उनले गुनासो गरेका छन्। तनहुँको दमौलीमा आइतबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछानेले राजनीतिक नेतृत्व इमान्दार नभएका कारण मुलुकको दुर्दशा भएको बताएका छन्। अड्डा अदालतमा सेटिङ गरेर भ्रष्टाचारहरूले छुट पाइरहेको उनले टिप्पणी गरेका छन्। हिजो हवाई चप्पल लगाएर हिँड्ने मान्छे आज कसरी हवाई जहाज च्याटर गरेर हिँड्ने भयो भन्दै पूर्व गृहमन्त्री रवि लामिछानेले प्रश्न समेत गरेका छन्। तनहुँको दमौलीमा आइतबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले राजनीतिक नेतृत्व इमान्दार नभएका कारण मुलुकको दुर्दशा भएको बताएका छन्। अड्डा अदालतमा सेटिङ गरेर भ्रष्टाचारले छुट पाइरहेको रवि लामिछानेले टिप्पणी गरेका छन्। हिजो हवाई चप्पल लगाएर हिँड्ने मान्छे आज कसरी यसरी धनी भएर जहाज चार्टर गरेर हिँड्दा पनि तपाईहरूले जय जयकार गर्ने भन्दै उनले बताएका हुन्। राजनीतिमा लाग्दा हवाई लिएर हिँड्नेहरू भ्रष्टाचारको पैसाले अहिले जहाज चार्टर गरेर हिँड्ने हैसियत बनाएको टिप्पणी गरेका छन्। विधिको शासन स्थापित नभई देशमा आर्थिक समृद्धि हासिल हुन नसक्ने बताउँदै म भ्रष्टाचारीलाई थुनौ भन्छु, उनीहरू मलाई थुनौ भन्छन्, रवि लामिछानेले बताएका छन्। चुनावी सभामा तनहुँ 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्लेले वैशाख 10 गते उपनिर्वाचनपछि देशको राजनीतिले कोल्टो फेर्ने विश्वास व्यक्त गरेका छन्। रातारात चमत्कार हुन्छ भन्दैनौ, नेपालको राजनीतिले कोल्टो फेर्नेछ, चाहेको जस्तो नेपाल बनाउने बाटोमा रासपा लाग्नेछ, स्वर्णिम वाग्लेले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावल र उनलाई पार्टीका काममा सक्रिय फर्काउन बनाएको वार्ता टोलीबीच आइतबार 2 घण्टा छलफल भएको छ। भीम रावलले पहिलो भेटवार्तामा सामान्य छलफल भएको प्रतिक्रिया दिएका छन्। उनले भने आज सामान्य कुरा मात्रै भयो, विचार आदान प्रदान गर्ने काम गरियो। आगामी संवादबाट परिणाम सकारात्मक निकाल्ने कुरा समेत भएको उनले जानकारी दिएका छन्। पहिलो औपचारिक छलफल सकारात्मक रहेको उनले नेकपा एमाले वार्ता टोलीका सदस्य समेत रहेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले जानकारी दिएका छन्। प्रारम्भिक विषयमा असहमतिका कुरामा मन माझेर पार्टी काममा सक्रिय हुन भीम रावल राजी भएको जानकारी दिएका छन्। उनले भने विगतका खाटा बसेका घाउ धेरै नकोटाउने भनेर त्यतातिर सामान्य छलफल भयो। आगामी दिनमा कसरी अगाडि बढ्ने भन्नेमा धेरै केन्द्रित भएको बताएका छन्। उनीसँग भएको पहिलो औपचारिक छलफल सकारात्मक रहेको वार्ता टोलीका सदस्य समेत रहेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले जानकारी दिएका छन्। उनले भने विगतका खाटा बसेका घाउ धेरै नकोट्याउन भनेर त्यतातिर सामान्य छलफल भयो। आगामी दिनमा कसरी अगाडि बढ्ने भन्नेमा धेरै केन्द्रित हुने उनले बताएका छन्। भीम रावलले त्यस क्रममा पार्टीप्रति आफू सदैव सकारात्मक रहे पनि नेतृत्वका केही काम कारबाही चित्त नबुझेकाले फरक मत राखेको बताएका थिए। पार्टीभित्रका फरक भावना र मत समेट्दै जाँदा नेकपा एमालेलाई अझ बलियो बनाउन सकिने उनको भनाइरहेको छ। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेलले सरकारलाई सफल बनाउने दायित्व काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको पनि भएको भन्दै सरकारलाई सहयोग गर्न आग्रह गरेका छन्। सरकारको विरोध नगर्न गगन थापालाई माओवादी केन्द्रका नेताहरूले चेतावनी दिएका हुन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग आइतबार कुराकानी गर्दै सचिव देवेन्द्र पौडेलले सरकारलाई सफल बनाउने जिम्मा गठबन्धन दलका प्रमुख नेता भएको बताउँदै काङ्ग्रेस महामन्त्री थापाको पनि भएको बताएका हुन्। उनले थापाले सार्वजनिक मञ्चहरूबाट सरकारको आलोचना गरिरहेको भन्दै आलोचनाले सरकार सफल नहुने बताएका छन्। उनले सरकारको आलोचना नगरी सहयोग गर्न आग्रह गरेका छन्। गठबन्धनलाई जोगाएर जनताको अपेक्षा अनुसारको काम गर्नुपर्ने बताएका हुन्। पौडेलले सरकारका कमी कमजोरी बारे सल्लाह सुझाव दिनु परे प्रधानमन्त्रीलाई भेटेर दिन महामन्त्री गगन कुमार थापालाई आग्रह गरेका छन्। उनले भने गगन थापा हाम्रो गठबन्धनको मूल पार्टीको प्रमुख व्यक्ति हुनुहुन्छ। सरकारलाई कसरी सफल बनाउने दायित्व उहाँको पनि हो। आलोचना गरेर मात्रै सफल हुन्न, विरोध गरेर सरकार सफल हुन्न, सहयोग गरेर सफल हुन्न। मेरो सुझाव के छ भने त्यस प्रकारका कमी कमजोरी छन् भने प्रधानमन्त्रीसँग समय लिएर, उप प्रधानमन्त्रीसँग समय लिएर उहाँले सुझाव राख्दा राम्रो। सचिव पौडेलले माओवादी आन्दोलनलाई पुनर्जागृत गर्नुको विकल्प नभएको बताउँदै उनले पार्टी घटकहरू छिटोभन्दा छिटो एकबद्धता हुनुपर्ने बताएका छन्। एकबद्धता हुन ढिलो गरे ढुङ्गा खाने स्थिति आउन सक्ने बताएका छन्। उनले भने एकता आवश्यकता ढिलो भएको छ, साथीहरू किन ढिलो गर्नुभएको छ? सिनियर साथीहरू जसले माओवादी छोडेर केही गर्छु भन्नुभएको थियो उहाँहरूले पनि गम्भीरतापूर्वक सोच्ने जरुरी छ र माओवादीभित्रका हामीहरूले पनि छिटोभन्दा छिटो माओवादी आन्दोलनलाई पुनर्जीवित बनाउनुको निमित्त अगाडि बढ्नुको विकल्प नभएको उनले बताएका छन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले नेपाली काङ्ग्रेस महामन्त्री गगन थापाले सरकारको आलोचना गर्नु राम्रो नभएको भन्दै चेतावनी दिएका छन्। उनले महामन्त्री थापालाई उत्तेजनामा नभई सोच विचार गरेर बोल्न आग्रह गरेका छन्। उनले भने अहिले पनि सरकारमा जाने मामिलामा बोल्दा त उहाँ आवश्यकता चाहिँ हो, अहिलेको भन्ने कुरा नै बोल्नुहुन्छ, तर सरकारले नजिक बसेर सहयोग गर्ने भन्दा पनि आलोचना बढी गर्नु राख्नु भएको छ भन्दै चेतावनी समेत दिएका छन्। यो राम्रो कुरा होइन। सरकारमा रहेको पार्टीले र जिम्मेवार नेताले सामान्य सांसदले बोल्ने कुरा एउटा कुरा हो, उहाँ त महामन्त्री हो नि, उनले बताएका छन्। उनले भने उहाँले बोल्ने कुरा अलिकति ध्यान दिएर धेरै कुरा सोच विचार गरेर बोल्नु पर्यो। उत्तेजनामा आएर जे मन लाग्यो त्यही बोलिहाल्ने भन्दा पनि सोच विचार गरेर बोल्नुपर्छ, उनले बताएका छन्। यसै नेकपा माओवादी केन्द्रका धेरै नेताहरूले गगन कुमार थापाको चर्को आलोचना गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएर आएको छ। भारतबाट डिजेल पेट्रोलको मूल्य बढेर आएको हो। भारतीय आयल कर्पोरेसन आइओसीले आज राति आइतबार नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। आज पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोलमा करिब 6.5 रुपियाँ र डिजेलको मूल्य प्रति लिटर 1 रुपियाँले बढेर आएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिएका छन्। आइओसीले नेपाल आयल निगमलाई 15-15 दिनमा पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाउँछ। यसअघि निगमले 20 चैतमा पेट्रोलको मूल्य प्रति लिटर 3 रुपियाँले घटाएर 175 मा झारेको थियो। यस्तै डिजेलको मूल्य प्रति लिटर 10 रुपियाँले घटेर 165 रुपियाँमा कायम गरेको थियो।